आज तपाईहरु सामु एउटा छोटो भिडियो बनाऊ भनेर म उपस्थित भइरहेको छु। यो पृथ्वी तथा धरतीको एक भाग, एक साइडको भाग तपाईको चाहिँ हाम्रो देश नेपालको भूभाग पर्छ, भूमि पर्छ। र यो भूमिमा चाहिँ, नेपालको भूमिमा चाहिँ तपाईको अलिकति प्रकृतिको बारेमा केही कुरा गर्नु गइरहेको छु। र यहाँनिर चाहिँ अलिकति संसारमा भन्दा बढी प्रकृति यो बिरुवाहरू पाउने भएको कारणले गर्दाखेरि, यो रुखहरू पाउने भएको कारणले गर्दाखेरि त्यसको बारेमा केही भन्नु गइरहेको छु। हाम्रो देश नेपालमा चाहिँ अब तपाईँको यो जङ्गलहरूमा चाहिँ तराई क्षेत्रमा चाहिँ तपाईँ विशेष गरेर तपाईँको यो सखुवाहरू, सखुवा भन्छ, सालको रुख पनि भनिन्छ। तपाईँको यो सखुवा र सालको रुख चाहिँ विशेष गरेर तराई क्षेत्रमा बढी मात्रामा हुन्छ। एकदम सुरिलो सुरिलो अग्लो अग्लो रुखहरू हुन्छ, एकदम शानदार र मजबुत भएको यो रुखहरू मानिन्छ। र यस्तै गरेर अन्य जाति प्रजातिको के अरे अब बिरुवाहरू पनि यहाँ समस्त थुप्रै छ तपाईँको। यो सबैको नाम लिएर हामीले मलाई साध्य भएन। र तपाईँको सबैको तपाईँ बिरुवाहरू छ, सारा बिरुवाहरू छ। र विशेष गरेर हाम्रो हिमाली भेगतिर पाउने अलिकति चिस्यान भएको ठाउँतिर पहाडको टाकुराहरूमा पाउने चाहिँ तपाईँको विशेष गरेर लाली गुराँसहरू हुन्छ। 24 25 रङको तपाईँको लाली गुराँसको फुलहरू हुन्छ, रङ्गी बिरङ्गी रङ भएको लाली गुराँसहरू हुन्छ भने तपाईँको पहाडी इलाका क्षेत्रमा चाहिँ तपाईँको अलिकति खयरहरू भन्नेहरू हुन्छ, त्यो रुखहरू हुन्छ। र अनि विशेष गरेर करमहरू, तपाईँको हाडेहरू भन्नेहरू सबै प्रशस्त पाइन्छ पहाडहरूतिर। र यो तराई क्षेत्रमा चाहिँ तपाईँको विशेष गरेर यो सखुवा पाइने भएको कारणले यो साल भन्छु, साल पनि भनिन्छ हामीले। र विशेष गरेर हामीले यो बोट बिरुवाहरूलाई चाहिँ हामीले चाहिँ संरक्षण गरेर यो जङ्गलहरू राख्यो भने प्राणी जगतमालाई चाहिँ धेरै अब राम्रो हुन्छ र स्वास्थ्यप्रति, प्राणी जगतको स्वास्थ्यप्रति राम्रो हुन्छ। किनभने प्राणी जगतले चाहिँ तपाईँको विशेष गरेर कार्बन डाइअक्साइड भन्नाले के तातो हावा फाल्ने गर्छ भने तपाईँको यो जङ्गलहरू रुख बिरुवाहरूले चाहिँ तपाईँको चिसो अक्सिजन फाल्छ, उनीहरूले अक्सिजन के अरे दिइरहेको हुन्छ। त्यसले गर्दाखेरि यो प्राणी जगतलाई चाहिँ यो जङ्गलहरू जति राम्रो हरियाली हराभरा भयो त्यति नै तपाईँको प्राणी जगतलाई चाहिँ श्वास प्रश्वासमा चाहिँ राम्रो र राम्रो गर्छ भन्ने कुरो हो। र त्यसले गर्दा तपाईँ हामीले सबैले संरक्षण गरेर जोगाउनुपर्छ र बचाउनुपर्छ भन्ने कुरो हाम्रो मान्यता। र जब हामीले के अरे अब जङ्गलहरूमालाई के अरे हामीले संरक्षण गरेर बचाइयो भने प्राणी जगतलाई पनि जङ्गलहरूले पनि अब श्वास प्रश्वासमा अक्सिजन दिएर बाँच्नलाई चाहिँ अलिकति सहज वातावरण मिलाउने खालको कुरो हुन्छ। त्यसले गर्दा तपाईँ हामी सबै प्राणीहरू सचेत भएर तपाईँको मानव जातिहरू चाहिँ अलिक सचेत भएर चाहिँ तपाईँको यो जङ्गलहरूलाई चाहिँ अलिकति संरक्षण गर्ने बानी गरौँ। र यसरी गरियो भने तपाईँ हामीलाई एकदम राम्रो हुन्छ भन्ने मेरो भनाइ हो। यति भन्दै तपाईँहरूबाट यो छोटो भिडियो तपाईँहरूसम्म राख्दै तपाईँहरूबाट अहिले म बिदा हुन चाहेँ। हस् त, धन्यवाद।